प्रश्न नम्बर 1, विद्यार्थीले प्रत्यक्ष र प्राथमिक अनुभवबाट सिक्ने विधि कुन हो? तपाईको अप्सन ए क्षेत्र भ्रमण, बी व्याख्यान, सी छलफल, डी निगमन। यसको सही उत्तर चाहिँ अप्सन ए क्षेत्र भ्रमण। त्यस्तै प्रश्न नम्बर 2, विद्यालय तहको पाठ्यक्रम ढाँचालाई सिकाइ क्षमता स्तरका आधारमा कति तहमा विभाजन गरेको छ? अप्सन ए 5 तह, बी 4 तह, सी 3 तह, डी 2 तह। यसको सही उत्तर प्रश्न नम्बर 3, मूल्याङ्कनका सम्बन्धमा कुन भनाइ बढी मेल खान्छ? तपाईको अप्सन ए सिकाइको मापन, बी सिकाइको निर्धारण, सी विद्यार्थी सिकाइको लेखाजोखा, डी कमजोरी पहिचान। यसको सही उत्तर चाहिँ अप्सन सी विद्यार्थी सिकाइको लेखाजोखा। प्रश्न नम्बर 4, परीक्षा सञ्चालन प्रक्रिया र उत्तर पुस्तिका परीक्षा विधि कुन घोषित र विशेषज्ञताको प्रयोग हुने परीक्षा कुन हो? अप्सन ए शिक्षक निर्माता परीक्षा, अप्सन बी स्तरीयकृत परीक्षा, सी मापदण्डमा आधारित परीक्षा, डी वस्तुगत परीक्षा। यसको सही उत्तर चाहिँ अप्सन ए शिक्षक निर्मित परीक्षा। त्यस्तै प्रश्न नम्बर 5, विद्यार्थीको योग्यता, रुचि र आवश्यकता पत्ता लगाउन प्रयोग हुने परीक्षा कुन हो? अप्सन ए शिक्षक निर्मित परीक्षा, बी विषयगत परीक्षा, सी वस्तुगत परीक्षा, डी स्तरीयकृत परीक्षा। यसको सही उत्तर चाहिँ अप्सन ए शिक्षक निर्मित परीक्षा। त्यस्तै प्रश्न नम्बर 6, लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 40 र सोभन्दा माथि 70 भन्दा कम उपलब्धि स्तरलाई कसरी व्याख्या गरिएको छ? अप्सन ए उत्तम, बी उत्कृष्ट, सी सर्वोत्तम, डी अत्युत्तम। यसको सही उत्तर अप्सन ए उत्तम। त्यस्तै प्रश्न नम्बर 7, शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कनका आधारमा गरिने मूल्याङ्कनका आधार देहाय मध्ये कुन कुन हुन्? तपाईको अप्सन ए कार्य सम्पादन मूल्याङ्कन तालिम र ज्येष्ठता, बी कासमु शैक्षिक योग्यता र ज्येष्ठता, सी लिखित अन्तर्वार्ता र प्रयोगात्मक परीक्षा, डी कासमु शैक्षिक योग्यता, ज्येष्ठता र तालिका। तपाईको सही उत्तर चाहिँ अप्सन डी कासमु शैक्षिक योग्यता र ज्येष्ठता तालिका। त्यस्तै प्रश्न नम्बर 8, विद्यालय क्षेत्र सुधार कार्यक्रमले वृत्त विकासका लागि शिक्षकलाई गरेको वर्गीकरणमा कुन पर्दैन? अप्सन ए नवप्रवेशिका, बी सिकारु, सी अनुभवी, डी निपुण। यसको सही उत्तर चाहिँ अप्सन बी सिकारु। त्यस्तै प्रश्न नम्बर 9, मूल्याङ्कन निर्णय गर्नका लागि सूचना प्रदान गर्ने विज्ञान हो, यो भनाइ कोसँग सम्बन्धित छ? तपाईको option A Hilda Taba, B John Dewey, C John Locke, D Stanley. यसको सही उत्तर अप्सन ए हिल्डा टाबा। त्यस्तै प्रश्न नम्बर 10, मूल्याङ्कनका साधनमा हुनुपर्ने विशेषतामा सबैभन्दा महत्त्वपूर्ण विशेषता कुनलाई मानिन्छ? अप्सन ए वस्तुनिष्ठता, बी विश्वसनीयता, सी व्यवहारिकता, डी वैधता। यसको सही उत्तर चाहिँ अप्सन डी वैधता। प्रश्न नम्बर 11, विद्यालय सुधार योजना निर्माण र अधावधिक कार्यमा सहयोग पुर्याउनका लागि परियोजना सञ्चालन गरिएको थियो। यसको अप्सन ए विद्यालय क्षेत्र विकास योजना, बी विद्यालय सुधार परियोजना, सी सिसम परियोजना, डी सामुदायिक विद्यालय।
सही उत्तर अप्सन सी सिसम परियोजना। प्रश्न नम्बर 12, विद्यार्थीलाई कक्षा कोठामा कुनै पनि सिकाइ सिकाउँदा तुरन्त पुनर्बल दिनुपर्ने के भनिन्छ? तपाईको अप्सन ए तत्काल पुनर्बल, बी मात्रात्मक पुनर्बल, सी लगातार पुनर्बल, डी संख्यात्मक पुनर्बल। यसको सही उत्तर अप्सन ए तत्काल पुनर्बल। त्यस्तै प्रश्न नम्बर 13, शिक्षकहरूको आन्तरिक प्रयोगात्मक परीक्षाको माध्यमबाट हुने बढुवाका अनुसार के हुन्? अप्सन ए लिखित परीक्षा र अन्तर्वार्ता, बी लिखित परीक्षा प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता, सी लिखित परीक्षा, डी माथिका सबै। यसको सही उत्तर अप्सन ए लिखित परीक्षा र अन्तर्वार्ता। प्रश्न नम्बर 14, प्रश्नपत्रहरू पाठ्यक्रमसँग सम्बन्धित छ छैन भनेर मूल्याङ्कन गर्ने कार्यलाई के भनिन्छ? तपाईको अप्सन ए विषयगत वैधताको मूल्याङ्कन, बी रचनात्मक वैधताको मूल्याङ्कन, सी विश्वसनीयताको मूल्याङ्कन, डी वस्तुनिष्ठताको मूल्याङ्कन। यसको सही उत्तर चाहिँ अप्सन ए विषयगत वैधताको मूल्याङ्कन। प्रश्न नम्बर 15, विद्यार्थी सिकाइको मूल्याङ्कन गर्नका लागि उपयोगी र व्यावहारिक शिक्षण विधि देहाय मध्ये कुन हो? तपाईको अप्सन ए व्याख्यान, बी प्रश्नोत्तर, सी परियोजना, डी छलफल। यसको सही उत्तर चाहिँ अप्सन बी प्रश्नोत्तर। त्यस्तै प्रश्न नम्बर 16, निरन्तर विद्यार्थी मूल्याङ्कनको सबैभन्दा महत्त्वपूर्ण पक्ष के हो? अप्सन ए शिक्षण सिकाइ सुधारमा मूल्याङ्कनको सङ्केत, बी विद्यार्थीकै नियमित उपस्थिति, सी विद्यार्थीको उपस्थितिको मापन, डी माथिका सबै। यसको सही उत्तर अप्सन ए शिक्षण सिकाइ सुधारमा मूल्याङ्कनको सङ्केत। प्रश्न नम्बर 17, विद्यार्थी पहुँचको सुनिश्चिततामा बढी जोड दिने योजना देहायका मध्ये कुन हो? तपाईको अप्सन ए स्रोतको प्राप्ति र उपयोग, बी स्रोतको प्राप्ति विकास तथा उपयोग, सी प्राप्त स्रोतको खर्च, डी प्राप्त स्रोतको सञ्चित। यसको सही उत्तर चाहिँ अप्सन बी स्रोतको प्राप्ति विकास तथा उपयोग। प्रश्न नम्बर 18, विद्यार्थीको संवेदनात्मक र बौद्धिक परिपक्वता र सामाजिक विकासको मूल्याङ्कन गर्ने विधि कुन हो? अप्सन ए श्रेणी मापन विधि, बी अवलोकन विधि, सी सञ्चित अभिलेख विधि, डी प्रदर्शन विधि। यसको सही उत्तर अप्सन बी अवलोकन विधि। प्रश्न नम्बर 19, निरन्तर विद्यार्थी मूल्याङ्कन कस्तो प्रकारको मूल्याङ्कन हो? अप्सन ए निर्णात्मक, अप्सन बी निर्माणात्मक, अप्सन सी निदानात्मक, अप्सन डी प्रारम्भिक। यसको सही उत्तर चाहिँ अप्सन बी निर्माणात्मक। प्रश्न नम्बर 20, मूल्याङ्कन निर्णय गर्नेलाई सूचना प्रदान गर्ने विज्ञान के हो? यो भनाइ कसको हो? Option A Staff Levine Daniel, B Golund, C Kress, D Cronbach. यसको सही उत्तर option A Staff Levine Daniel. धन्यवाद साथीहरू, धन्यवाद।